फन्डामेन्टल एनालाइसिस गर्नुपर्छ कि पर्दैन र मैले अहिलेसम्म फोरेक्स ट्रेडिङ गर्ने करियरमा अहिलेसम्म मैले फन्डामेन्टल युज गर्नुपर्छ भन्ने मलाई लाग्यो कि लागेन वा मलाई त्यसको खाँचो पऱ्यो कि परेन भनेर आज म यस भिडियोमा तपाईँहरूलाई मजाले एक्सप्लेन गर्छु। र यो क्वेसन भनेको धेरैलाई आउन सक्छ। हाम्रो जुन टेलिग्राममा ग्रुप छ त्यहाँ पनि यो कुरा उठेको थियो, एकजनाले पोस्ट गर्नुभएको थियो होइन, जति नै जे गरे पनि यदि फन्डामेन्टल एनालाइसिस गरिँदैन भने एउटा ट्रेडर चाहिँ फ्युचर्समा भनौँ लङ टर्ममा सस्टेन गर्न सक्दैन भनेर उहाँले त्यस्तो मेसेज लेख्नु भएको थियो। र त्यो मेसेज देखेर निकैले मलाई डिएम गर्नुभयो, मेसेज गर्नुभयो, यो मान्छेले यसो यसो भन्दैछ के साँच्चै हो, मैले त फन्डामेन्टल एनालाइसिस सिकेकै छुइनँ, टेक्निकल मात्रै हेर्छु, के मैले लङ टर्मसम्म पैसा कमाउन सक्दिनँ र भनेर धेरैजनाले मेसेज गर्नुभयो। त्यही भएर यो भिडियो चाहिँ मैले यही फन्डामेन्टल एनालाइसिस इम्पोर्टेन्ट छ कि छैन भनेर तपाईँहरूलाई भन्नको लागि चाहिँ यो भिडियो बनाएको। फन्डामेन्टल एनालाइसिस मैले अहिलेसम्म युज गरेकै छैन होइन। मेरो यो ट्रेडिङ करियरमा अहिलेसम्म मैले फन्डामेन्टल एनालाइसिस हेरेर मैले मेरो डेली बायस, म बुलिस छु बेरिस छु भनेर मैले अहिलेसम्म डिसाइड गरेकै छैन। म जे गर्छु म टेक्निकल एनालाइसिस गर्छु, म चार्टमा हेरेर गर्छु। मेरो जे पनि डिसिजन हुन्छ, म बुलिस बेरिस, बाई गर्ने, सेल गर्ने, टिपी कहाँ राख्ने, यो विकको फोरकास्ट यताउता सबै म टेक्निकल एनालाइसिस हेरेरै गर्छु। अहिलेसम्म मैले फन्डामेन्टल हेरेर ब्याङ्कको रेट यति रहेछ, बढ्दै आउँदो रहेछ, घट्दै आउँदो रहेछ होइन, एनएफपी यस्तो छ, अनइम्प्लोइमेन्ट यति रहेछ, भविष्यमा यति हुनसक्छ भनेर त्यही हिसाबले मैले बुलिस बेरिस भनेर डिसाइड गरेको छैन। अहिलेसम्म मलाई खाँचो पनि परेको छैन। टेक्निकलै मात्र सिकेर पनि टेक्निकलै मात्र गरेर पनि मैले मजाले सस्टेन गरिरहेको छु, मैले मजाले पैसा कमाइरहेको छु। र अब जसले यो मेसेज लेख्नुभयो वा जसलाई यो लाग्छ कि त्यो कुरा गलत हो त होइन, किनकि म के हो भनौँ, म कस्तो प्रकारले ट्रेड गर्छु, म डे ट्रेडिङ गर्छु। र जुन यो फन्डामेन्टल एनालाइसिस छ, फन्डामेन्टल एनालाइसिस भनेको यदि तपाईँ स्विङ ट्रेडर हो होइन, लङ टर्म पोजिसन लिनुहुन्छ, धेरै बेरसम्म होल्ड गर्नुहुन्छ भने मात्रै यो फन्डामेन्टल एनालाइसिस इम्पोर्टेन्ट हो। डे ट्रेडिङ स्क्याल्पिङ गर्नेलाई प्रायः जसो फन्डामेन्टल त्यति इम्पोर्टेन्ट हुँदैन र प्रायः जसोले फन्डामेन्टल एनालाइसिस गर्दैनन् पनि डे ट्रेडिङ र स्क्याल्पिङ गर्नेहरूले। र अब जुन कुरो आयो लङ टर्मसम्म सस्टेन गर्न सक्दैनन् ट्रेडरहरूले भन्ने कुरो के हो भने डे ट्रेडिङ र स्क्याल्पिङ गर्नेले फन्डामेन्टल युज गर्दैनन्। र हामीले हेर्ने हो भने सक्सेस रेट ट्रेडिङ जुन इन्डस्ट्रीमा डे ट्रेडिङ र स्क्याल्पिङ गर्नेको सक्सेस रेट एकदमै कम हुन्छ। यानि कि 100 जना मध्येबाट कतिजना चाहिँ प्रोफिटेबल हुन्छन् भनेर हेर्ने हो भने मजाले 2-3% मात्र डे ट्रेडर र स्क्याल्परहरू प्रोफिटेबल हुन्छन्। र यही स्ट्याट हेरेर होइन डे ट्रेडर र स्क्याल्परहरू सक्सेसफुल छैनन्, मतलब धेरै सक्सेस रेट छैन। जम्मै 100%बाट 2-3% मात्र सक्सेसफुल छन्, यानि कि प्रोफिटेबल छन्। किन भन्दाखेरि यिनीहरूले फन्डामेन्टल एनालाइसिस हेर्दैनन् भनेर यो कन्क्लुजन आउन सकेको हुनसक्छ। तर फेरि अब हामीले स्विङ ट्रेडिङको हेर्ने हो, स्विङ ट्रेडिङ गर्नेहरूको सक्सेस रेट राम्रो हुन्छ, 20देखि 30% हेर्ने हो भने 100 जना मध्येबाट भनौँ 100% टोटल छ भने 20% र 30% जति चाहिँ प्रोफिटेबल हुन्छन्। अब यिनीहरू चाहिँ किन प्रोफिटेबल भए भन्दाखेरि फन्डामेन्टल एनालाइसिस हेर्छन् अनि त्यही भएर चाहिँ प्रोफिटेबल भएका हुन् भन्न सकिन्छ है। अब यो डाइरेक्टली भन्न सकिँदैन फन्डामेन्टल हेर्नै पर्छ भनेर। फन्डामेन्टल एनालाइसिस हेर्छन् त्यही भएर स्विङ ट्रेडरहरूको सक्सेस रेट बढी छ र डे ट्रेडरहरूले र स्क्याल्परहरूले फन्डामेन्टल एनालाइसिस हेर्दैनन् गर्दैनन्, त्यही भएर उनीहरूको सक्सेस रेट कम छ भन्न सकिन्छ। तर डे ट्रेडिङ गर्ने मध्येबाट पनि त 100 जना मध्येबाट पनि त 2 र 2देखि 3% त सक्सेसफुलै रहेछ नि, यानि कि प्रोफिटेबल रहेछ नि त। तिनीहरूले कसरी ट्रेड गर्छन् त त्यो हामीले जान्नुपर्छ। हामीले सक्सेस रेट हेर्नुपर्ने हुन्छ। डे ट्रेडर र स्क्याल्परको चाहिँ एकदमै लो सक्सेस रेट हुन्छ, किनकि जुन यो डे ट्रेडिङ र स्क्याल्पिङमा हामीले सानो टाइम फ्रेम हेर्छौँ होइन, सानो टाइम फ्रेम हेरेपछि दिनमा धेरैवटा क्यान्डल बन्छन् र त्यहाँनिर ओभर ट्रेडिङ गर्न सक्ने चान्सेस बढ्न सक्छ, त्यही भएर पनि हो। र डे ट्रेडिङ भनेको हामीले फास्ट एक्जिक्युसन गर्नुपर्ने हुन्छ होइन, र ह्युमन माइन्ड हो भनौँ, ह्युमनमा केही कमी कमजोरी हुन्छन्, फास्ट एक्जिक्युसन गर्न सक्दैनन्, धेरै लस भयो भने प्यानिक हुन्छन्, त्यो हुन्छ। तर स्विङ ट्रेडिङमा के हुन्छ भने एउटा ट्रेड लिन्छन्, उनीहरूले धेरै बेर सोचेर उनीहरूले धेरै बेर होल्ड गर्छन् होइन, त्यही भएर उनीहरूले चाहेर पनि ओभर ट्रेड गर्न सक्दैनन् स्विङ ट्रेडिङमा, तर डे ट्रेडिङमा गर्न सक्छन्। त्यही भएर सक्सेस रेट डे ट्रेडिङ र स्क्याल्पिङको कम छ। त्यो भन्दैमा कमाउँदै कमाइँदैन भन्ने हुँदैन, मैले कमाइरहेको छु। अब त्यत्रो हाइएस्ट हामीले होप गर्नु हुँदैन होइन। यसको बारेमा पनि म एउटा भिडियो बनाउँछु, रियालिटी अफ ट्रेडिङ भनेर, जसले पनि तपाईँलाई 10%, 20% होइन, $40,000, $20,000 गरेको पे आउटहरू देखाउँछ, ती सबै इम्पोसिबल छ, त्यो रियालिटी होइन भनेर म एउटा भिडियो बनाउँछु। म्याक्सिमममा यदि कुनै ट्रेडरले महिनाको 2देखि 3% मात्र कमाउँछ भने पनि त्यो इनफ हुन्छ। त्यसैले हामीले जहिले पनि स्केल अप गर्नुपर्ने हुन्छ। यो त मैले अगाडि भन्दै आएको छु, यसबारेमा पनि म भिडियो बनाउँछु है। त्यसैले फन्डामेन्टल एनालाइसिस निडेड कि not needed भने चाहिँ त्यो तपाईँमै डिपेन्ड गर्छ, तपाईँ कस्तो खालको ट्रेडर हो। डे ट्रेडिङ स्क्याल्पिङ गर्नुहुन्छ भने त्यति इम्पोर्टेन्ट छैन। Swing trading long term position हेर्छु, 4 आवर हेरेर 1 डे हेरेर ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ फन्डामेन्टल एनालिसिस पनि इम्पोर्टेन्ट हुन्छ तपाईँको लागि। यहाँनिर तपाईँले मेरो ट्रेडिङ जर्नल हेर्न सक्नुहुन्छ। मेरो ट्रेडिङ जर्नल ओभरअलमा हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने जनवरीमा 9वटा ट्रेड, फेब्रुअरीमा 19वटा ट्रेड, मार्चमा 14वटा ट्रेड र अप्रिलमा 19 र मेमा अहिले 15वटा ट्रेड भइसक्यो। अब तपाईँले यो हेर्दा के देख्नुहुन्छ भने म डे ट्रेडिङै गरे पनि मेरो जुन फ्रिक्वेन्सी छ ट्रेड लिनेहरू एकदमै कम छ। डे ट्रेडरले धेरै नै ट्रेड लिन्छन् होला एज कम्पेयर टु महिनामा 19वटा। त्यही भएर मैले अलिकति डे ट्रेडिङमा जति जति फ्रिक्वेन्टली ट्रेड लिन्छन् त्योभन्दा पनि अलिक कम लिन्छु। त्यही भएर पनि मैले कन्सिस्टेन्ट जस्तै यहाँ हेर्ने हो भने जनवरीमा 4%, यो चाहिँ डलर छ तर यो चाहिँ 4% हो है, 4.5%। फेब्रुअरीमा एकदम राम्रो भएको थियो 18%, मार्चमा 4%, अप्रिलमा 3% होइन। मैले भिडियो बनाउँदाखेरि म ड्रडाउनमा थिएँ होइन। मैले तपाईँलाई जुन मैले फेस रिभिल गरेको भिडियो छ त्यहाँनिर मैले भनेको थिएँ म अप्रिलमा ड्रडाउनमा छु भनेको थिएँ होइन। तर लास्ट विकमा के भयो भने म त्यो ड्रडाउनबाट निस्केर पनि 3% कमाएँ। त्यसपछि अहिले मेमा हेर्ने हो भने 15वटा ट्रेड भइसक्यो है। यो मेमा मैले धेरै मिस्टेक ट्रेडहरू पनि गरेँ। त्यो के कारणले हुनसक्छ भने न्युजहरू थियो होइन, न्युजको बेला हेरिनँ मैले, न्युज रहेछ भनेर थाहा पाइनँ। त्यही भएर धेरैवटा मिस्टेक ट्रेडहरू पनि भएकोले यहाँ अहिले मे 12 मात्र भइरहेको छ, त्यही पनि 15वटा ट्रेड पुगेको छ होइन, धेरैवटा मिस्टेक ट्रेड भएर। र हेर्ने हो भने यो अहिले ब्रेक इभन 0.66मा छु है ओभरअलमा हेर्ने हो भने। अब मैले एउटा पर्टिकुलर एकाउन्ट देखाउन मिल्दैन किनकि मैले धेरैवटा एकाउन्ट ट्रेड गरिरहेको हुन्छु। त्यही भएर एउटा एकाउन्ट देखाउँदाखेरि त्यहाँनिर बेग्लै हुन्छ होइन, विन रेट बेग्लै हुन्छ, धेरैवटा ट्रेड लिन सकेको हुन्छु। तर यो चाहिँ मेरो ओभरअल ट्रेड हो है, सबै जतिवटा एकाउन्ट छ सबै एकाउन्टमा लिने ट्रेड चाहिँ म यहाँ हाल्छु। भनेपछि अहिलेसम्म मैले 2024को टाइममा टोटल 79वटा ट्रेड लिएँ, त्यहाँमध्ये 35वटा विन र 34वटा लस छ, 10वटा ब्रेक इभन र विन रेट 44% छ। र 44%ले इनफ हुन्छ मान्छे प्रोफिटेबल हुनलाई लङ टर्ममा भनेर। त्यही भएर यसरी तपाईँले जर्नल बनाउनु भयो भने ओभरअलमा तपाईँले देख्नुहुन्छ। भनेपछि यो जुन इयर छ 24मा म लसमा छुइनँ। यस ओभरअलमा मन्थ इन्ड हुँदा हुनुसम्म ड्रडाउनबाट गएर पनि 3% 4%हरू मैले कमाएको छु। र अहिलेसम्मको मेरो बेस्ट मन्थ भनेको फेब्रुअरी छ। फेब्रुअरीमा कति पर्सेन्टेज विन रेट भएको छ भने 63% भएको छ। र अहिलेसम्मको वर्स्ट हेर्ने हो भने अप्रिल भएको छ, अप्रिलमा 34, 32% भएको छ। त्यसैले फन्डामेन्टल एनालाइसिस म युज गर्दिनँ, फन्डामेन्टल एनालाइसिस युज नगरेर पनि मैले कमाइरहेको छु होइन, रिजल्ट देखिरहेको छु। र अब तपाईँहरूले के गर्ने होइन, फन्डामेन्टल तपाईँलाई इम्पोर्टेन्ट छ भने गर्दा हुन्छ, तर अहिलेसम्म मलाई चाहिँ फन्डामेन्टल एनालाइसिस चाहिने रहेछ भनेर त्यो चाहिँ मलाई अहिलेसम्म भएको छैन, त्यो फिलिङ मलाई आएको छैन। मैले टेक्निकलबाटै राम्रो कमाइरहेको छु। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।